सेवा साथीहरू, आजको हाम्रो होली चाहिँ यसरी सुरु भएको थियो। म चाहिँ बिहान उठ्दा केटाकेटीहरू चाहिँ सबै होली खेल्न सुरु गरिसकेका थिए। म चाहिँ उठेर खानासाना खाइसकेपछि अनि अल्छी लाग्यो एक्लै बस्दा बस्दा, म पनि टिका त लाउनै पर्छ भनेर पसलतिर लागेँ। बाटोमा हेर्नु सक्नुहुन्छ केटाकेटीहरूको घुइँचो। अनि केटाकेटीहरूले जिस्काउँदै म चाहिँ पसल पुगेँ। त्यहाँ एउटा किनेँ अबिर, यो वाला अबिर किनेको, तर कस्तो नराम्रो रहेछ क्या। अनि साउनीलाई नै पहिले लगाइदिएँ टिका, अनि त्यसपछि साउनीले पनि मलाई लगाइदियो। अनि टिका लगाइसकेर फेरि फर्किँदै थिएँ, केटाकेटीहरू त्यतै थिए। अनि केटाकेटीहरूलाई पनि लगाइदिएँ रङहरू। आजको हाम्रो होली चाहिँ एकदमै खल्लो थियो, किनभने चुनावले गर्दा पनि होला त्यति धेरै माहौल थिएन क्या। अरू ठाउँतिर गाउँ गाउँ साइडतिर चाहिँ धेरै थिएछ, तर हाम्रोतिर चाहिँ त्यति धेरै थिएन, केटाकेटीहरू मात्रै खेलिरहेको थिए। हामी पनि कतै जाने प्लान पनि बनाइएन, अब के हिँड्नु भन्ने जस्तो पनि लागेर क्या, अल्छी लागेर। केटाकेटीहरू पुरा कतिपल्ट नुहाएर लगाएर थाकेर बसिरहेका छन् यहाँ। केटाकेटीमा हुँदा मात्रै रमाइलो हुने क्या जे पनि है। होलीको लुगा लगाउँदा पनि यस्तो खुसी हुने। त्यहाँ मैले रङ पनि अबिर पनि त्यहीँ दिएँ केटाकेटीलाई नै। अनि फर्केँ घर। घर आएर एक दुईवटा फोटो खिच्नु पऱ्यो भनेर खिचेँ, भदैनीलाई बोलाएर ल होली खेलिसकेर आइसकेँ भनेर भिडियो बनाउँदैछु यहाँ म चाहिँ। अनि त्यति भन्दा भन्दै मेरो साथी पो आइपुग्यो क्या फेरि सेकेन्ड टाइमको होली। मुखसुख धोएर बसिरहेको थिएँ, लु जानुपर्छ एकछिन त कतै भनौँ। अनि हामी एकैछिन फोटो खिच्नको लागि जङ्गलतिर, हाम्रै घर नजिकको जङ्गलतिर लाग्यौँ हामी दुईजना। अनि जङ्गलमा पुगेर हामी बिसाएर आफै टिका सिका लाएर, अरू लगाइदिने मान्छे नभएपछि हेर्नुहोस् त हाम्रो बिजोग, आफै टिका लाएर यसपालिको होली चाहिँ गयो है साथीहरू। हाम्रो चाहिँ यस्तो बिजोग भयो। उसले आफै आफ्नै हातले लगाएर फोटोहरू खिचिन्, अनि मैले पनि आफै आफ्नै हातले लगाएर फोटो खिचेँ। अनि यत्तिकै फोटो खिच्दै बसिरहेको थियौँ त ए केटाहरू भाइहरू कहाँबाट होत्तिएर आएर हाम्रै अगाडि लडेर नि हौ फोटोसोटो एक दुईवटा खिच्न थालेको थियौँ भर्खर। अनि त्यसपछि त खिच्न पनि मन लागेन क्या, कस्तो खल्लो भयो भने नि हिँड्यौँ हामी त त्यहाँदेखि। त्यहाँ एकजना चाहिँ अलिकति घाइते भएको जस्तो लागेको थियो, सशस्त्र पुलिसहरू पनि आउनु भएको थियो। हामी त हिँड्यौँ, रङ्गमहल पो पुग्यौँ साथीहरू। रङ्गमहल गइसकेपछि सेकुवा नखाने कुरा हुँदैन, सेकुवा मगाएर खायौँ। खान पनि केही मन लागेन क्या। अनि अहिले अब चुनावले गर्दा केही पनि अब निषेध गरेको छ नि त, खासै होटलहरू त्यस्तो त्यस्तोहरू पनि रक्सीहरूको अब डिलरहरू भयो बन्द गरिराखेको छ नि त। अनि हामी त्यहाँबाट पनि छिटै फर्क्यौँ, फर्केर घर पुगेँ साथीहरू, पुग्यौँ हामी दुवैजना। अनि आजको भिडियो चाहिँ यस्तै थियो साथीहरू ल।